आज यो इलाका पनि सफाइ गर्दैछौँ हामीले। त्यही काकाले गर्नुभयो रहेछ मणिकोलो सफा। पहिला बिचमा नदेखेकोहरूले पुरै फोहोर फोहोर भयो बाहिर के अरे।
हाजिर त भएछ नि दाइ।
विशेष गरेर यहाँ अब तातो तातो खाना, तातो तातो खाना पख्ने हो। हेलो हेलो, सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ। स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भनेर पूर्ण आशा राखेको छु। आज पनि म नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो हजुरहरूले थम्बनेल हाइलाइट हेरेर गेस गरिसक्नुभयो होला। आज शिवरात्रि, शिवरात्रिको सम्पूर्णमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। आज पनि हाम्रो हरेक महिनाको पहिलो सन्डेमा सरसफाइ अभियान हाम्रो समाजघरको हुन्छ र सबैजना मिलेर समाजघरको सरसफाइ गर्नेको सानो भिडियो लिएर आएको छु। भिडियो हेरेर साथ दिनुहोला र मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै म भिडियोलाई अगाडि बढाउँदैछु। आज यो इलाका पनि सफाइ गर्दैछौँ हामीले, होइन दाइ? यसलाई नि सफाइ गरिदिनु पर्यो। पहिला ढुङ्गा फाल्ने माइला, त्यहीँ सफा गर्ने। गइहाल्यो। आज यो इलाका सर्लक्कै सफा गर्ने। यता 5जना म लगायत बाँकी भित्र गर्दैछ। अर्को भयो भने के हुन्न भाइ, माथिसम्म गर्ने। यसको लेभलमा उता ल्याउने कि। यस्तो राम्रो भएछ हाम्रो फुल। समाजघरमा इन्ट्रीमै यस्तो राम्रो फुल छ। आमा पार्टीले ल नमस्ते नमस्ते। होइन अघि हामी त अघि नै आएर बाहिर काम गरिसकेको। यता भाइहरू सफाइ हुँदैछ। यहाँनिर फेरि यसो बसेर गर्ने ठाउँ। गोरे तोलोबाट होला। माइली आमा नमस्ते। सफाइ कार्यक्रम हुँदैछ। सर यही छ नि त। आज चाहिँ डेन्जर के अरे मिठो खाना हुने भयो, किनभने कोर्ट मास्टर साहबले नै बनाउनु भएको छ। ल यता हाम्रो दाइले सब्जी बनाउनु सुरु बनायो होइन दाइ? फ्राई गर्ने हो पहिला, फ्राई गरेर मजाले भनेर पहिला बिचमा ठ्याक्क मिलाइदिनु, त्यहाँ घुसाइदिनु त भइहाल्छ। कोही माथिको यता सफाइ हुँदैछ। काकाले गर्नुभयो रहेछ मणिकोलो सफा, मणिकोलो सफा गर्दैछ काकाले। ल हाम्रो श्री नेखोल बराह भूक देउराली तमु समाजको सम्पूर्ण आफन्तजनहरू यस्तो मिलेर काम गरिन्छन् नै समाजघरलाई, होइन काका? यसरी चम्काइन्छ भनेको होइन र? तपाईँले चाहिँ सिसा पुछ्नु भएको। ल भाउजूले के गर्नु लागेको छ र हो? बराल्न लागेको। ल दिदीले नि कुचा लिएर आउनुभएको छ। ल हामी सबै मिलेर गऱ्यो भने धेरै काम नि थोरै हुन्छ होइन र? म तिन तला माथि आउनु लागेँ, यहाँ आउनुभएको रहेछ। बल्ल यो इलाका धेरै दिनपछि सफा होइन छौ। यो हामीले तिन तला माथि बल्ल आज फर्स्टमा आएछ, सधैँ यता यहाँ त तकरिबन सफाइ नै छ। यो पछाडिपट्टि अगाडिपट्टि, यता अगाडिपट्टि हो खास। यो साइडमा धेरै दिन भयो सफा नभएको, खास यो साइडमा सफाइ हुनुपर्छ। ल आफ्नो आफ्नो काममा व्यस्त छ। तलतिर ड्राइभरहरूले यो इलाका पनि सफा गर्दैछ।
यस्तो धुलो धुलो छैन चो, मास्क ल्याउनु भएन?
म त ल्याएन, बिर्सेछ।
मास्क भयो भने चाहिँ धुलो बढी छ।
अब के गर्नु?
ल इलाका यस्तो छ हाम्रो श्री नेखोल बराह भूक देउराली तमु समाजबाट देख्ने दृश्य। यो चाहिँ अहिले बन्दै गरेको हाइवे। यो हाइवे बनेर उसको के अरे यो बजारभित्र त एकदम ठिक नहुने रहेछ होइन चो। उताको यता आउनु पनि नसक्ने, यताको उता जानु पनि नसक्ने,
बाटो काट्नु गाह्रो
बाटो काट्नु पनि गाह्रो, अनि एक्सिडेन्ट बढी हुने, एक्सिडेन्ट कति भइराखेको छ नि चो।
हो, डर लाग्ने। ल्याउनु त नि फेरि ऊ पर
त्यही त नि, अलि खुल्लामा त ठिकै हो, बजारभित्र हाम्रो अब यहाँदेखि लिएर माथि उसम्म नै बजार छ, त्यसमा अब कति एक्सिडेन्ट भइसक्यो यो बाटो बनाएर। तर राम्रो त एकदम राम्रो देखेछ। ल
बिस्तारै ल्याउनु त, बिस्तारै ल्याउने हो भने मच्चारै ल्याउनु त कहाँको।
एक त यो साइड साइडको बाटो नभएर हो कि चो। ल यो एयरपोर्टतिर कति गाडीहरू एयरपोर्टतिर लाग्दैछ, को इलाका सफाइ हुँदैछ यता। यो चाहिँ हाम्रो अफिस हो। माइलबा आज सफाइ अभियान हरि भाइ, ल के भन्नुहुन्छ त नि तपाईँहरूले यसो सफाइको विषयमा?
हजुर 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 ल ल। होइन, हामीले यो महिनामा एकपटक सरसफाइ गर्दा हाम्रो समाजहरू सफा र स्वच्छ रहन्छ। यो गर्न अनिवार्य छ नि बाबु, यो बाटोको धुलो सधैँ यहाँ उडेर आउँछ।
सफा एकदमै राम्रो, धुलोले गर्दाखेरि एकदम राम्रो भएछ। के हो हाम्रो यो ऊ चाहिँ राम्रै हो होइन, अभियान चाहिँ होइन माइलबा, एकदम राम्रो हो।
महिनामा एकपटक सरसफाइ गर्नु राम्रो हो बाबु, गर्नुपर्छ।
सबैजना जो पनि आएको छैन उहाँहरूले नि यो भिडियो हेरेर आउनु होला, किनभने आफ्नो घर हो, समाज घर हो। जो जो पनि भाइहरू आउनुभएको छैन उहाँहरूले पनि हाम्रो माइलाबाको पनि उदाहरण हेर्नु होला। हेर्नु त बिचरा माइलाबाले यस्तो सफा गर्नुभएछ। सबैजना आएर होइन माइलाबा हातमा हात मिलायो भने कति त काम छ र।
हजुर, सबै आएर गर्यो भने सजिलो हुन्छ नि बाबु।
एउटा फेरि भेटघाट जस्तो पनि हुन्छ हाम्रो, सेवकाई कार्यक्रम जस्तो हुन्छ, मिठो नमिठो खाइन्छ, एकछिन बसिन्छ होइन, सुख दुःखको गफ गरिन्छ होइन हरि भाइ।
हजुर हजुर हजुर।
एकदम एकदम राइट दाइ, एकदम सही कुरा हो।
ल त्यही भएर सबैजना मलाई फेरि के अरे क्यामेरा तेर्साउँदै हिँडेको मात्र नभन्नु है, मैले काम गरेर नआएको हो फेरि।
होइन होइन दाइ,
कहिले के काम आउँछ पहिले गर्नु पऱ्यो नि बाबु।
एकदम ठिक छ दाइ।
फेरि के अरे दाइ र छोराले चाहिँ उहाँ क्यामेरा तेर्साउँदै हिँडेछ हामीलाई भन्ला फेरि।
सबैले क्यामेरा तेर्सायो भने
नदेखेकोहरूले देखिन्छ, नचिनेकोले चिन्छ, फेरि अर्को फेरि आउँछ नि होइन हाम्रो समाजको सदस्यहरू। ल यो चाहिँ हाम्रो गुम्बा एरियाका अब 4-5 जना छन्, माथि 5-6 जना, तल 7-8 जना। उता ढुङ्गामा गर्दा निकै धेरै मान्छेहरू आएको छ। त्यो पहिलाको हाम्रो पहिला अभियान गरेको थियो नि काका, त्यो बेला यति धुलो थियो यहाँ यो मणिकोलो यसोहरूमै सुरुमा के, आजकल त अलि धेरै नै काम भएछ नि होइन काहीँ। महिना महिना गर्ने सजिलो भएछ। आज मास्क लिएर आउनुपर्ने हो, सबैजनाले मास्क नलिएर रहेछ, अर्को फेर चाहिँ प्रोभाइड गर्नु छ। ल यस्तो छ, सफाइ हुँदैछ यहाँ चाहिँ। अब सबैजना आफ्नो आफ्नो काममा व्यस्त छन्। यहाँ चाहिँ दाइले
यो चिकन फ्राई।
चिकन फ्राई हो कि उ पो गर्दैछ तपाईँ? खोइ त फ्राई भन्ने, ए पहिला उ गर्ने मसला मिसाउनु भएको, उता तेल खरिसक्यो। यो चाहिँ भातको लागि के गर्ने र? ए ल ल ल ल, हामी बसेर यसो गफसफ गर्ने ठाउँ बनाउँदैछ भाइले। के तँ ढुङ्गाहरूलाई हामीले व्यवस्थित गर्दैछौँ पुरै होइन भाइ? यसलाई व्यवस्थित गर्दाखेरि यस्तो राम्रो भयो नि होइन? त्यतिखेर पुरै उ थियो। ल हाम्रो दाईहरूले यस्तो गर्दैछन्, मेनली अध्यक्ष दाईले धरी। दाई जो पनि आएको छैन उहाँहरूलाई के अरे नेक्स्ट टाइममा आउनु निम्तो छ होइन, चुलो निम्तो, सबैजना आएर क्लियर गर्दैछौँ हामीले होइन र।
ल सबै जतातता हुन्छ, सबै मिलेर गरेपछि एकैछिनमा हुने रहेछ, सफा पनि हुन्छ। ल हाम्रो लालप्रसाद दाई पनि आउनुभयो। दाई नमस्ते, आइपुग्नु भयो? ल आज यतैबाट सफाइ कार्यक्रम सुरु भएछ। ल
नमस्कार भाइ, नमस्कार। के पाल के को लागि रहेछ यो?
अघि गरेकै रहन्छ अघिदेखि।
ए हो र,
पुरै फोहोर फोहोर भयो बाहिर, के अरे ढुङ्गाहरू गरेको जर्किन पनि फोहोर लाग्यो। म अलिअलि पखाल्छु। यहाँ हाम्रो बुवाहरूले गर्दैछ, माइली आमा र भाउजूले बुवाले। सालीको त कहाँ बुहारी हो, माइली आमाले उयो नि भाइले लाने गरेको त्यो फालेको एउटै हो। के गर्ने र त्यो? ल यो त शिवरात्रि। ल शिवरात्रिको सबैजनालाई शुभकामना। र आज शिवरात्रिको दिनमा हामी यहाँ सरसफाइ हो। आज त उखु पड्काउनु पर्ने होइन? ल यता यता पछाडि भन्नु पर्यो क्या। यहीँ उखु पड्काउँदै बस्ने भरे शामसम्म। ल उखु पड्काउँदै बस्ने आज। ल भाङ त खानै पर्यो नि हो। यहाँ कोपिला कोपिला कस्तो राम्रो कोपिला लगाएर रहेछ। यतातिर यस्तो राम्रो फुलेछ फुलहरू। यहाँ चाहिँ हाम्रो समितिहरूको फोटो। त्यो दामी फुलेछ, आमामामा त्यो दामी फुल फुलेछ। ल यो पनि यस्तो झम्मेछ, यो चाहिँ फुलिसकेछ, अरू चाहिँ फुल्नु बाँकी रहेछ। अब यहाँ चाहिँ गाह्रो लाएर भ्यायो। अब यो बाटोहरू अलिअलि धुलो बढार्दैछन् सबै मिलेर। माथि भ्याएर आएको भाउजू? ए ल अब डाइनिङ एरिया। यहाँ माथि हामीले टिनको ट्रस बनाउने योजना गर्दैछ, कस्तो हुन्छ। यहाँ दिदीले कपडाहरू सुकाएको रहेछ माथि। ए हो भाउजूले काम गर्दै रहेछ। सब्जी रेडी भइसक्न लागेको छ। यता दाइले भात रेडी गर्दैछ। ल बाहिरको काम भ्याएर दाइहरू भित्र पस्नुभयो। ल यता चाहिँ फाइनल भ्याएर अब हामी भित्र जाँदैछौँ। योलाई ढुङ्गा यता व्यवस्थित गऱ्यो, इलाका यस्तो गऱ्यो। यहाँ बालुवा थियो, यसलाई सम्हाल्यौँ र सबैजना अब फेरि भित्र इन भयो। तकरिबन तकरिबन भ्यायो। यता दुईजना आमा पार्टीले पोचा लाउँदैछ, बाँकी चाहिँ हामी काम भ्याएर बसिसकेको छ अवस्था। यहाँ चाहिँ पोचा लाउने चाहिँ पोचा कम भएर दुईजना मात्र लगाउँदैछ, बाँकी अब केही छिनपछि खाना खाने। यता माथिबाट हरिभाइले पोचा लाउँदै आएको रहेछ। ल अब लास्ट फाइनल्ली सफाइको कार्यक्रम पनि सकिँदै गएको छ। यो हाम्रो श्री नेखोल बराह भूक देउराली तमु समाज घर।
विशेष गरेर यहाँ अब हामीले समाजहरूको सरसफाइ गर्ने मैले नामावली पनि लेखेको छु। एक कुरा तपाईँहरूको कसैको नाम छुटेको छ भने भनिदिनुहोस्। आज मिति 2082 फागुन 3 गते आइतबार नेखोल बराह भूक देउराली तमु समाज भवन सरसफाइ तथा झारा कार्यक्रममा सहभागी सदस्यहरूको नामावली। गङ्गाबहादुर गुरुङ अध्यक्ष, रामप्रसाद गुरुङ उपाध्यक्ष, सुधार लालप्रसाद दाई, कीर्तिमान काका, नाम आएन भने भन्नुहोस् है लास्टमा। विष्णु भक्त माइला भयो, मेरो आफ्नै भयो, चन्द्रमान दाई, प्रेमकाजी गुरुङ दाई, बुद्धमान दाई, ओमप्रसाद काका, पूर्ण गुरुङ सोल्टी, लोकमान दाई, हरिमान दाई, सुखराज भाइ, सोमबहादुर भाइ, अनि मिम काका, पार्वती दिदी, समाजहरूको दिदी, शर्मिला भाउजू, बालकुमारी भाउजू, मिना भाउजू अनि हरि भाउजूकै लाइनमा आउँदाखेरि अनि हरि भाइ अनि आनन्द बुहारी सुन्दर देवी दिदी, भीम बुहारी भाउजू, बुहारी भाइ, समाजहरूको कान्छी
आज हाम्रो ठोस भाषामा भन्दाखेरि झारा कार्यक्रममा आउने यहाँ बाउ पार्टी आमा पार्टीहरू त्यहाँनिर।
सानो सानो लेखिदिएको छ, कान्छी आफूहरू हुँदैन होला।
के भयो?
आनन्द गुरुङ अनि
हाजिर त भएछ नि दाइ। कोही कोही कोही
हाम्रो भाषामा गुरुङ भाषामा पहिला पहिला चाहिँ झारा कार्यक्रममा आउने पार्टी श्रमदानमा आएको सम्पूर्ण हाम्रो श्री नेखोल बराह भूक देउराली तमु समाजका आमा बाबाहरू
जस्तो लाग्छ। यहाँको हाम्रो बाहिरबाट आएको सदस्यहरू त्यतिखेर चाहिँ कान्छी गरेर 30जना आजको यो
30जना, अस्ति 26जना, आज 30जना।
30जना सदस्यहरू समाज
30 बढ्दैछ बढ्दैछ। अस्ति 24, 26, 30।
र यो अस्ति विगतमा पनि भनिराखेको कुरो हो, हरेक महिनामा एकपटक सरसफाइ गर्दाखेरि समाजघरमा अलिकति धुलो मुलोबाट पनि छुट होस् र तपाईँ हाम्रो भेटघाट पनि हुने र यसरी महिनामा एकपटक सरसफाइ गर्ने कार्यक्रम गर्दै गयो भने हाम्रो समाजलाई अझै अलिकति सफा र पार्टीको समीक्षा बैठक बस्दाखेरि थोरै सदस्यहरू थियो। उहाँहरूको निर्णयमा सबै जो जो यहाँ उपस्थित हुनुभयो उहाँको निर्णयमा हाम्रो यो समाजलाई निमन्त्रणा दिएर यो धनबहादुर गुरुङ साँझ रङ्गशालामा हुने कार्यक्रमले हाम्रो समाजको आदर्शलाई हाम्रो चिठी काटेर किताबहरू पठाइदिएको भएर हामी सरसल्लाह गर्दाखेरि हाम्रो समाजबाट यो साङ्गीतिक साँझमा जुन फागुन 8 गते हुने साँझको लागि समाजबाट पनि सहयोग गर्ने र त्यो सहयोग गरे बापत त्यो ड्युरेसनभित्र त्यो समय 3:30 बजीदेखि भरे अन्त्य नहुनेसम्म चाहिँ हरेक स्पोन्सर गर्ने व्यक्ति अथवा समाजको नामहरू
तातो तातो खाना, तातो तातो खाना, मिठो मिठो खाना खाने। अब झारा कार्यक्रम सकेर घरतिर लाग्ने होइन। श्रमदान श्रमदान सकियो अबदेखि आए एक महिनाको लागि सेवकै कार्यक्रम जे भने नि भयो। यसलाई के भन्नु मिल्छ अब यसलाई? शिवरात्रिको दिनमा हामीले त्यो मासुमा भाङ मिसाएछ नि फेरि भातमा, आमा पार्टी यहीँ रल्लेर बस्ला फेरि। हो के? यहाँ बाउ पार्टीले बनाएको, यहाँ दाइले यहाँ भाङ मिसाएर राखिदिएछ। ल अब हो ल ल ल ल
उहाँको इसारा हामीले बुझ्नु पर्यो के।
पख्ने म ल
समातेर टन्सिल
यो भाइ जहिले रुगा मात्रै लागेको देख्छ यार, के
एन्टिबायोटिक खाऊ भन्दैन,
एन्टिबायोटिक धेरै खानुहुन्न?
खाँदै दुई दिन खानु।
हामी खाना सुरु छ। के अरे यसलाई के भनौँ, सेवकै कार्यक्रम भनौँ कि
तपाईँले जे इच्छा लाग्छ भन्नु दाइ। अब।
के हो? पार्टीहरूले के भन्छन् अब? कोही यता खाँदैछ, कोही भित्र खाँदैछ। आजको हाम्रो कार्यक्रम पनि सकिएर अब आफ्नो आफ्नो गन्तव्यतिर लाग्दैछ, आफ्नो आफ्नो गन्तव्यतिर लाग्दैछ। र तपाईँहरूले मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिएकोमा धन्यवाद भन्न चाहन्छु। र हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु भन्दै म भिडियोलाई यहीँ इन्ड गर्छु। फेरि अर्को भिडियोमा भेटौँला। Okay, bye.